सबैजनाले के घरमा मात्र किन हो र पकाउने, माइत पकाउन पर्दैन हजुरलाई भन्नुहुन्छ के। माइत त झन् म जति बेला गयो उति बेला पकाउन पर्छ के। झन् माइत हो कि घर हो मलाई कुनै पनि थाहा छैन, मेरो दुइटै घर हो यति मलाई थाहा छ। जति बेला पनि जो पाहुना आए पनि आमा बुवाले एक्लै बरु पकाएर खानुहुन्छ, धेरैजना भयो भने आमा यति आत्तिनुहुन्छ, म नै जानुपर्छ के। यसरी मैले सुरु गर्छु अब पकाउन। यहाँ चाहिँ काँक्रा रेडी छ प्याज काटेर, यता चाहिँ लोकल जुम्लाको सेमी, यता आलु काटेर, यहाँ चाहिँ कुकर रेडी छ। अब मैले कुकरमा यता चाहिँ आज चाहिँ मासु हो है साथीहरू, यो मासु हजुरहरूलाई थाहा छ मटन हो। आज चाहिँ अहिले के हुँदैछ भन्ने कुरा त हजुरहरूले अन्तिमसम्म हेर्नु हो भने अवश्य थाहा पाउनुहुन्छ। यो बाहेक मैले अरू पनि आइटमहरू बनाउँछु, के के बनाउँछु हेर्दै जानुहोस् है त। अचारको लागि चाहिँ यहाँ मैले आलु बसालेको छु, आलु पाक्दैछ। साग पनि केलाएर रेडी भइसकेको छ। अब यसलाई पनि धोई पखाली गर्न बाँकी नै छ। आजको आइटम के के हुन्छ। अब मेरो पकाउने पालो छ गेडागुडीको है। सुरुवात चाहिँ गेडागुडीबाट गर्दैछु। तेल तातिसकेर प्याज राख्दैछु। हजुरले कसरी बनाउनुहुन्छ गेडागुडी? मैले चाहिँ यसरी बनाउँछु है, यसरी पकाउँछु। कहिले कसरी पकाउँछु, कहिले कसरी पकाउँछु। अस्ति नै चाहिँ मैले पछि झानेको थिएँ, अहिले चाहिँ पहिले प्याज फ्राई गरेर अनि यो भुट्छु सँगै, अनि त्यसपछि बल्ल मैले सिटी लगाएपछि अनि बनाउनु भान्सा। यो चाहिँ पकाउने भान्सा हो, यो चाहिँ खाने भान्सा हो कि। दुईवटा भान्सा छ हाम्रोमा। यता चाहिँ यस्तो भान्सा रहेको छ, यी भाँडा माझ्नुदेखि लिएर वासिङ मेसिन पनि यहीँ छ। उता चाहिँ पकाउने है। अब चाहिँ मेरो पकाउन पर्यो होइन, मेरो पकाउने आमा चाहिँ पकाउन खासै खोज्नुहुन्न क्या, अलि धेरै मान्छे वा धेरै पाहुना हुँदाको दिन मलाई जो आउनै पर्छ। अब एक्लै त खानुहुन्छ, तर धेरैजना हुनुभयो भने आत्तिनुहुन्छ। हिजैदेखि हो यति आत्तिएको, म बनाउँछु भन्दा पनि आत्तिने के। त्यही आज चाहिँ अब यसरी बनाउँदैछु मैले गेडागुडी। अब लगभग प्याज पनि पाकिसकेको छ। यो भिडियो बनाउँदा फेरि प्याज पनि पोखिदिएको के। अब के गर्नु है, भिडियो नि बनाउनै पर्ने, कन्टेन्ट पनि चाहिने, नयाँ नयाँ पकाएको भिडियो कति राखेछस् भन्नुहुन्छ के। अब के गर्ने त, कामै यही हुन्छ त, साँझ बिहान पकाउनु नै हुन्छ है। अब स्कुल गएर पढाएको भिडियो राख्ने कुरा भएन, कुनै प्रोग्राम बिना हामीले भिडियोहरू खिच्ने मौका पनि पुग्दैन। अब अघि पछि चाहिँ अब साँझ बिहान चाहिँ घरमै खाने पकाउने त्यही हुन्छ, त्यही नै हो मेरो भिडियो। कि घुम्न जानु पर्यो होइन, घुमेको भिडियो। आलु राम्रोसँग भुट्ने, आलु भुट्दैछु। आलु लगभग भुटिएर रातो भइसक्नु लाग्यो। यसपछि मैले चाहिँ दाना राख्दैछु। राम्रोसँग भुट्ने, एकदम अलि राम्रोसँग भुट्ने भने यस्तो मिठो हुन्छ नि। अलि बेर लाएर टाइम लाएर पकाउनु पर्छ, बल्ल सिटी लगाउने हो। मैले चाहिँ यसरी बनाउँछु होइन, अझै रेडी भइसकेको छैन। यता चाहिँ तेल तताउनलाई रेडी पारेँ कि मैले साग धोएर। हजुरहरूले कसरी भ्याउनुहुन्छ, कति घुम्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ भन्नुहुन्छ कि। अनि यसरी नपकाएपछि अनि कसरी घुम्ने मौका पाइन्छ त नि, होइन र? समय मिलाएसम्म छिटो छिटो गर्ने ह्याबिट बसाल्यौँ भने आफैलाई फाइदा हुँदो रहेछ के। मलाई चाहिँ ढिलो भन्दा पनि काम कसरी छिटो गर्ने र राम्रो गर्ने भन्ने हुन्छ। अब ढिलो गर्ने अल्छी गर्ने गऱ्यो भने त कहिले पनि टाइममा कामहरू सकिन्न। अब त्यही अनुसार आफूले पनि रमाइलो गर्न पाइँदैन। ल मेरो यसरी सुरुवात हुँदैछ। अब सागको लागि जिरा फुराएँ, खुर्सानी फुराएँ र अब मेरो पालो हो साग राख्ने। साग राख्दैछु अब मैले। पकाएको देखाएको हाम्रो घरमा नि पकाउँछौँ, यस्तो पनि केही भिडियो राखेको नभन्नु होला कि। अब पकाएको त राख्नुहुन्छ नि, आफ्नो तरिकाले राख्नुहुन्छ, आफ्नो तरिकाले खानुहुन्छ होइन र? मैले देखाउनलाई राखेको होइन नि त, मेरो आइडिया सेयर गरेको हो, फेसबुकले खोजे अनुसारको कन्टेन्ट दिएको हो। त्यसमा चाहिँ माइन्ड नगरिकन प्लिज लाइक गरिदिनु होला है त। यस्तो रातो भइसकेपछि मात्र बल्ल मैले के गर्छु त, पानी राख्छु। धेरै पकाउनु पर्दैन नि त, अब यही अलिअलि पानी सुक्न दिनु पऱ्यो। धोएपछि फेरि पानी त आइराख्ने कि। अनि अब यो अलिअलि काँचो काँचो टाइपमा मिठो हुन्छ नि त।
हाम्रो पाहुनाको फेरि एकदमै बेस्ट सब्जी हो कि यो, आजको पाहुनाको एकदमै मनपर्ने सब्जी हो, त्यही भएर पनि मैले यो साग बनाएको छु है आज। अनि यसरी तेल राख्दैछु। हजुरहरूले कति तेल खानुहुन्छ यत्रो यति 1.5 केजी मासुमा? मैले चाहिँ तेल धेरै राख्दिनँ है। हेर्नु है साथीहरू, यति तेलमा मैले खसीको मासु बनाउँछु। कसरी बनाउँछु हेर्दै जानु है। यता पनि मासुको तेल चाहिँ अब तयार हुँदैछ। मासुको तेलमा चाहिँ जिरा, मेथी, थोरै तोरी र यो चाहिँ सिन्कौलीको पात है। मैले यसरी फुराउँछु। यसरी फुराएर मैले चाहिँ सुरुमा मासु राख्छु है साथीहरू। यसरी प्याज किन नराखेको भन्नु होला। अब मेरो आइडिया चाहिँ हेर्दै जानुहोस्, हजुरहरूले थाहा पाउनुहुन्छ मैले चाहिँ कसरी बनाउँछु। मैले बेसार पनि राख्दिनँ सुरुमा मासुमा। मेरो मासु चाहिँ एकपटक चलाइसकेपछि बेसार र नुन यसरी राख्छु र मैले नचलाइकन यसरी छोप्छु। मैले प्याज राखेको छैन है, मैले यसरी छोप्छु। एकछिनपछि हेर्नुहोस् कस्तो हुन्छ यो मासु। हात खाली त बस्नै भएन कि साथीहरू, अब के गर्नु, भ्याइन्न, भ्याइँदै भ्याइँदैन होइन। अब फेरि मेरो अचारको पालो आउँदैछ। काम चाहिँ यसरी भ्याउँछु कि मैले, के गर्ने अब छिटो छिटो भ्याउनै पर्यो। माइत पनि एक्लै, घर पनि एक्लै, काम चाहिँ जताततै हो। फेरि यसरी भ्याउँछु मैले। मेरो काँक्राको अचार त योभन्दा अगाडि पनि मैले राखेको थिएँ, देख्नुभएको थियो। 5 मिनटपछि मासु हेर्दा हेर्नुहोस् यहाँ कति धेरै पानी निस्किन्छ। ल हेर्नु, ए तेल होइन, नजिकैबाट हेर्नुहुन्छ, यी अलिअलि तेल भए पनि धेरै जसो पानी निस्किन्छ। मैले कति थोरै तेल राखेको थिएँ नि होइन, हजुरहरूले देख्नुभएको थियो। मैले लसुन थिचेर अनि त्यसरी प्याज काटेर यसरी राखेको छु। यसलाई चाहिँ अब बल्ल राख्दैछु कि मैले। यो आइडिया चाहिँ हजुरहरूले गर्नुहुन्छ कि नै, अब अवश्य एकचोटि चाहिँ ट्राई गर्नुहोला है। मैले आज बनाएको होइन, मेरो आइडिया नै यस्तै हो मासु बनाउने है। खसीको मासु चाहिँ यस्तै गरी बनाउँछु, ब्रोइलरको पनि यस्तै गरी बनाउँछु। ब्रोइलर चाहिँ मैले धेरै जसो अहिले खाना छोडिसकेको छु है, लगभग 1 वर्ष हुन थाल्यो मैले ब्रोइलर चाहिँ त्यति खाँदिनँ। उस्तै इमर्जेन्सी पऱ्यो भने मात्रै हो, नत्र भने त्यस्तै लिएर मैले खाँदिनँ। अब यो प्याज मात्रै होइन, यसलाई हामीले मसला, पिसेको मसला हुन्छ नि, पिसेको है, यो पिसेको मसलाहरू यसरी राखिदिने। पिसेको मसला अलिक धेरै राख्नुपर्छ खसीको मासुमा होइन। अनि यसरी राखेपछि यसलाई हामीले मासुले यसरी छोपिदिने है। हजुरले कसरी बनाउनुहुन्छ मलाई चाहिँ भन्न नभुल्नु होला कि, कति देखाइ नभन्नु होला है। यस्तो गरेर मैले फेरि छोपिदिन्छु। अनि यो मसला बल्ल पाक्छ के, अनि बल्ल टमाटर राख्ने हो। यो पाकेको हुन्छ नि त, यसलाई हामीले यसरी चलाइदिने हो के। यसरी चलाउनु होला अनि बल्ल यसको टेस्ट फेरि सबैमा जान्छ है त। अब यसपछि त हामीले टमाटर राख्दा पनि हुन्छ, टमाटर राखेर यसरी हो कि बनाउने साथीहरू। हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले नजानेको भए अझै नयाँ नयाँ आइडिया हजुरहरूले पनि दिनुहोला है त। यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर दिनुहोला। अब फेरि मेरो छोप्ने पालो भयो, यसलाई यसरी मैले खसीको मासुमा खासै मिट मसला चाहिँ राख्दिनँ है। यो पाकेर सकिएको छ। यो चाहिँ भाँगोको छोप राखेर काँक्रा र आलुको अचार। यसपछि यहाँ चाहिँ पुलाउ रेडी गरेको छु। यी पुलाउ यस्तो राम्रो फर्र भएको छ नि। यो चाहिँ घरकै लोकल चामलबाट बनाएको पुलाउ। फाइनल्ली मैले पकाएर सकेँ। यो चाहिँ साग भयो, यो चाहिँ अब यो दाल भयो गेडागुडीको है। यसपछि यो चाहिँ मासु भयो। यो चाहिँ बुवालाई सादा भात। आजको मेरो अतिथिहरूलाई स्वागत छ है त। आजको मेरो अतिथि हुनुहुन्छ ज्वाइँ राजा, ज्वाइँ राजासँगै नाति पनि है, शिशिर नाति, अनि बुवा र अर्को सङ्गम नाति छन्। यसरी हामीले पहिला सुरु चाहिँ चारजनालाई खाना दियौँ, त्यसपछि आन्टीको पालो आयो, यता फेरि मम्मीको पनि पालो आयो।
र उता अनिता। यही नै हो हाम्रो घर परिवार मिलेर खाएको पाहुना भने पनि घर भने पनि यस्तै हो। तर आमा फेरि टेबलमा बसेर कहिले खानुहुन्न के, भुइँमै बसेर। हेर्नु न, मेरो भिडियो कस्तो लाग्यो भने प्लिज कमेन्ट गर्नु होला है त।